आजको विषयले तपाईलाई रुवाउन सक्छ, तर पनि मन थामेर हेर्नुहोला। आजको विषय अत्यन्तै गम्भीर छ, मानवीय संवेदनाले भरिएको छ। हामी तपाईलाई देखाउँदैछौँ एउटा जोडी, त्यसमा पनि आमाको कथा। उहाँको शारीरिक हावभाव यति बेला तपाईँ देखेर मनमा धेरै प्रश्नहरू उब्जाउनु भएको होला। हेर्नुहोस् त यो हात। आज हामी यो हातको कुरा गर्दै छैनौँ, पुरै शरीरको कुरा गर्दैछौँ। ल हेर्नुहोस् त, सहारा बिना यो जिन्दगी पुरै अधुरो छ, पुरै अपुरो छ। आमाको शरीर चल्दैन, आवाज छैन, पीडा कति छ हामी अनुमान गर्न सक्छौँ, तर आमा आफ्नो पीडा भोग्नु भएको छ, तर बताउन सक्नुहुन्न। यस्तो पीडा त शत्रुलाई पनि नपरोस्।
आमा, के भयो हजुरलाई? सन्चो भएन है? हाम्रो आवाज त सबै बुझ्नुहुन्छ होइन? बुझ्नुहुन्छ नि? धेरै बोल्न मन लाग्छ होला है? पढाइ लेखाइ पनि भएन होला होइन? भए पनि केही लेखेर दिनुहुन्थ्यो होला, फेरि हात चल्दैन। कति पीडा होला यो शरीरमा, यहाँ दुख हो भन्न पनि नपाउने कति पीडा छ होला। यो कसैलाई नहोस्, आमालाई छिट्टै सन्चो होस्, कम्तीमा आवाज त निस्कियोस्, मलाई यहाँ दुख हो भन्न त पाउने अधिकार देऊ भगवान्, हामी यही प्रार्थना गर्छौँ। र दर्शकहरूसँग हामीले अनुरोध गर्छौँ, उहाँको आवाजमा एकोहोरो आवाज आएको छ, सायद यसको उपचार हुनसक्छ भने हामीसँग जोडिनुभएका विज्ञ चिकित्सकहरूलाई पनि उहाँको केही हुनसक्छ कि हामीलाई सल्लाह सुझाव दिनुहोला। सँगसँगै उहाँको लागि उपचार गर्नको लागि नि दर्शकहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। दर्शकहरू, तपाईँहरूले केही समय अगाडि एउटा दर्दनाक दृश्य देख्नुभयो, जुन दृश्यले लाग्छ तपाईँहरूको मन पनि भक्कानिएको हुनसक्छ र के होला के भएको होला भनेर धेरै प्रकारका प्रश्नहरू तपाईँको मनमा उब्जेको हुनसक्छ। तर यो दृश्य तपाईँहरूलाई देखाउँदै गर्दा हाम्रो पनि मन भक्कानिएको छ, किनभने आमालाई यहाँ देखेका छौँ हामीले। मेरो आवाज सुन्दै गर्दा अब उहाँ आफै भक्कानिन थाल्नुभयो। उहाँको श्रीमान हुनुहुन्छ, सँगसँगै छिमेकीहरू हुनुहुन्छ, हामीलाई खबर गर्नुभएको थियो। मान्छेको जीवन हो, दुःख सुख त भोग्नु नै छ, भोगिरहेकै छौँ। तर मैले दुःख पाएँ, मलाई यहाँनिर दुःख छ भनेर भन्न समेत नपाउँदै गर्दाखेरिको यो दर्दनाक अवस्था, साँच्चीकै यो अवस्था देख्दै गर्दाखेरि यो हेरेर रमिता जस्तै मानिरहेका छन् भने भगवान्लाई पनि पाप लाग्छ। आज आमा बोल्न सक्नुहुन्न, तर मेरो आवाज सुन्दै गर्दा उहाँले आँखाबाट आँसु झार्नु भएको छ। यो आँखाबाट झरेको आँसुले उहाँको पीडा बोलिरहेको छ। खास के भएको थियो, के भयो र के हुन सक्छ, यी विषयमा म आज बुवासँग कुरा गर्छु। बुवाको नाम के हो नि?
दिल्ली सुनार।
दिले सुनार।
हजुर।
हजुर। आमा यसरी थला परेको कति भयो?
2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो। पहिला ठिकठाक हुनुहुन्थ्यो?
पहिला ठिकठाक थिएँ।
घाँस दाउरा गर्दा गर्दै अचानक?
घाँस दाउरा गर्दा गर्दै यस्तो भई।
उपचारको लागि के के गर्नुभयो?
भैरवा लैयो, अब पल्पन लैयो 3-4 चोटि भएन।
के भन्यो?
दबाई पानी लाएन,
ए लाएन। उहाँको शरीर नै चल्दैन, मुढो जस्तै
चल्दैन। बल्ल बल्ल लाने हो टोइलेट मैले।
हो।
अब बडा हत्तीले यी यहाँ यी तिन चारचोटि लोटा हेर्नु यी
त्यहाँ अहिले तपाईँ हो।
त्यहाँ
अब अघि त यहाँ दिदीले हजुरलाई सहारा पनि दिनुभयो, साथ दिनुभयो, सधैँ त उहाँ पनि हुनुहुन्न।
हुन्न।
कति वर्षको हुनुभयो नि तपाईँ?
म 70 पुग्छु।
70 हुनुहुन्छ। आमा चाहिँ?
यो 68 काटी 68 कि हुनलाई
ए ए हात पनि गएको रहेछ नि त, के भएको हात चाहिँ?
यो जलेको सुतेर हुँदाखेरि पहिले सुतेर हुँदाखेरि ऐना पऱ्यो।
ए पहिल्यै? ए ए अनि डाक्टरहरूले अझै उपचार गर्नुपर्छ लिएर आउनु नि त भन्नुभएको थियो होला नि।
भयो के अरे सर, अब पैसा छैन, अब कहाँ लाने? अब उहाँ दिल्लीको कमाइले अब हामीलाई पालोस् कि आफ्नो छोरछोरी पालोस् कि छोराले, अब गर्नसम्म त गरौँ, भएन।
यसो हम्किदिनुहोस् त आमालाई, माखाले अलिकति गरेको। दर्शकहरू, अब धेरै कुराहरू मैले भनिराख्नुपर्छ जस्तो पनि लागेन। आमाको यो अवस्था देख्दै गर्दाखेरि के भएको हो तपाईँहरू आफै बुझिहाल्नुभयो। उहाँलाई प्यारालाइसिसले हानिसकेपछि शरीर पूर्ण रूपमा अहिले यसरी मुढो जस्तै पल्टिएको अवस्थामा छ। सहाराको पुरै खाँचो छ। सहारा बिना उहाँ केही पनि गर्न सक्नुहुन्न। दिसा पिसाब मात्रै नभएर अब खाना पनि उहाँलाई खुवाइदिनु पर्यो, होइन?
खुवाइ चम्चाले खुवाइदिनु पर्छ।
हजुरले खुवाइदिनुहुन्छ, हजुरले खुवाइदिनुहुन्छ। अब आवाज आउँदैन भन्न त धेरै खोज्नुहुन्छ होला तपाईँसँग।
अब खान पनि निल्न पनि गाह्रै छ यसलाई। जिउनु त एकदम ऊ भात पाके झैँ पाक्छ जिउरो।
बुवा, यो बुढेसकालमा कति दुःख है हजुरलाई।
हेर्नु त कति मेरो कर्मै रहन्छ।
दिलबहादुर सुनार बुवा र आमाको कथा तपाईँहरू माझमा राखिसक्यौँ। पक्कै पनि यो देखिसकेपछि तपाईँको मनमा उहाँहरूलाई मैले पनि थोरै सहयोग गर्न चाहन्थेँ। सहयोग गरिसकेपछि घरको लागि पनि हुन सक्थ्यो र उहाँलाई उपचारको लागि पनि केही गर्न सकिन्थ्यो कि भन्ने लाग्छ भने सहयोगको माध्यम हामीले यहाँ छोडेका छौँ र उहाँहरूको नम्बर पनि हामीले यहाँ छोडेका छौँ। सिधै सम्पर्क गरेर पनि उहाँहरूको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। उहाँहरूको छोरा पनि हुनुहुँदो रहेछ भनिहाल्नुभयो, तर छोराले दिल्लीमा कमाएको कमाइले परिवार पालोस् कि हाम्रो उपचार गरोस् कि होइन, हामीलाई पालोस् कि, धेरै गाह्रो छ। हामीलाई उहाँहरूले आएर भिडियो बनाइदिनु भयो भने धेरैतिर सहयोग आउँदो रहेछ। हामीलाई पनि दुई चार पैसा सहयोग आउँथ्यो होला, केही सजिलो हुन्थ्यो होला, उपचार गर्न सकिन्थ्यो कि भन्ने एउटा झिनो आशा राखेर बोलाउनु भएको रहेछ। तर संजोगले हामी यहाँ आउँदै गर्दाखेरि उहाँको विषयलाई आज तपाईँहरू माझमा राखेका छौँ। म हृदयदेखि नै तपाईँहरू माझमा अनुरोध गर्न चाहन्छु कि आमा त आमा हो नि, एकपटक आफ्नै आमा जस्तो सम्झेर, आफ्नै बाबा जस्तो सम्झेर उहाँहरूको लागि साथ सपोर्ट दिनुहोला। कम्तीमा पनि आमालाई यो मुढो जस्तो ढलेको अवस्थाबाट उठाएर, मैले धेरै बोल्न सकिनँ, आमालाई मेरा शब्दहरूले अप्ठ्यारो पारे जस्तो लाग्यो। सहयोग गर्नुहोला। सहयोगको माध्यम मैले यहाँ छोडिरहेको छु। यही अनुरोध गर्न चाहन्छु। यदि सहयोग गर्न हजुर सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगीसम्म पुर्याउनको लागि पनि हजुरहरूले अर्को सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको अवस्था अत्यन्तै दयनीय छ, देखिहाल्नुभयो। म उहाँहरूको विषय तपाईँहरू माझमा राख्नका लागि बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 5 को सपाउँदै भन्ने ठाउँमा आएको हो। विशेष गरेर उहाँहरूको बारेमा मलाई जानकारी यहाँ छिमेकीहरूले गराउनु भएको थियो। छिमेकीहरू पनि उहाँको अवस्था देखेर सधैँ पीडित हुनुहुन्छ। आज हामी सँगै कुराकानी गर्दै गर्दाखेरि पनि उहाँहरूको नजरमा देखिएकै आँसु र टिलपिलाइरहेको आँसु अथवा त्यो भावुकता तपाईँ देख्न सक्नुहुन्छ। जो आमा हुनुहुन्छ आज यसरी ढल्नु भएको छ, उहाँ पनि सायद उहाँहरूको साथी हुनुहुन्थ्यो होला, मेरो मेला पर्वमा सँगै जानुहुन्थ्यो होला, बोलाउनुहुन्थ्यो होला, घाँस दाउरा सँगै गर्नुहुन्थ्यो होला। तर आज आफ्नो साथी, आफ्नो छिमेकी, आफ्नो दिदी, आफ्नो बहिनी यसरी आज मुढो जस्तै नभन्न सक्नुहुन्छ। हेर्नुभएको छ बिचरा आफ्नो साथीहरूलाई, तर भन्न केही सक्नुहुन्न। कति छ होला त्यो मनभित्र कुरा। यही कुराले पनि उहाँहरूलाई पोल्छ होला। हजुर छिमेकी हुनुहुन्छ,
हजुर हजुर, छिमेकी म।
निकै नरमाइलो लाग्छ होला यस्तो अवस्था देख्दै गर्दा।
धेरै धेरै भयो सर यस्तो भएको।
सायद जवाफ बोलीले दिनु पर्दैन, उहाँहरूको आँखाले, उहाँको आँसुले दिइसकेको छ। कस्तो हुनुहुन्थ्यो आमा समाजमा?
ओ एकदम गोदीले घाँस दाउरा हामीभन्दा हात नभर्क्याउने, टालो बाँधेर हैँसा बाँधेर घाँस दाउरा एकदम हामीभन्दा बढी गर्नुहुन्थ्यो कि काम।
पुरै गर्नु पऱ्यो, खन्ने सँगै काम गर्ने हो
जानुपर्छ, यो गर्नुपर्छ, नगरेर हुन्न, हार खाएर हुन्छ र भन्ने हामीलाई सम्झाउने, यो गर्नै पर्छ, गरी हुन्छ हो के भन्ने।
मटी आमाहरूभन्दा त कति कति मटी काटीका
त्यहाँ लथार्दै ल्याउनुहुन्छ, कहिले त्यहाँ पल्टिनुहुन्छ, कहिले यहाँ पल्टिनुहुन्छ।
फेरि बुवाको ज्यान अलिक पातलो पनि रहेछ आमाको भन्दा।
पातलो त्यति खासै ऊ हुनुहुन्न क्या।
अब उहाँहरूको परिवारमा उहाँहरूलाई त पीडा छँदैछ, छिमेकीहरूलाई समेत।
छिमेकीहरूलाई सुद्धा छ हेर्नुहोस्, तनाव छ नि त यहाँ यस्तो चर्को बोल्दा नि बुहारीलाई कम्ती दुःख छ बिचरा।
यो घरको देख्दाखेरि बुहारीलाई नि छ क्या लास्टमा। बुहारीको पीडा र हाम्रो पीडा एउटै हो नि।
एउटै हो, एउटै
हजुर।
फेरि अरूले खुवाइदिएर खाँदै खानुहुन्न, बुहारी नभइकन खानुहुन्न, निल्नै सक्नुहुन्न, कति मुस्किलले खुवाउँछन्, मेला हिँड्न पर्छ हेर्नुहोस्। अब
हो।
यस्ता राखिदिएर।
गाउँघरमा भएपछि जान पर्यो।
अहिले चाहिँ बजार जानुभएको रहेछ होइन, शान्तिपुर?
अहिले त्यहाँ काम परेर गइछन् क्या उहाँ शान्तिपुरले।
हजुर।
अझ बान्टा फेबर त्यस्ता हुनु, बर्खा आफै बिरामी, कति हालत खराब भयो हेर्नुहोस्। मकै भाँच्न त्यहीँ रह्यो, हामी आएर अब भाँचिदिने के आने यताउता गर्छौँ, घरको नि नगरी भएन हेर्नुहोस्। अब।